हुन त साथीहरूलाई चिसो चिसो लागिरहेको छ। अब चिसो लागे पनि फेरि टेन्सन छैन हेर्नुहोस्। अब भित्री कोट झ्याप्पै लाग्यो, भित्री कोट लगाइसकेपछि बाहिरी कोटको खासै चिन्ता लाग्दैन। अब सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा त के छ भन्दाखेरि यो सधैँभरि राजनीति मात्र गर्दाखेरि पनि हुँदैन हेर्नुहोस्। कहिलेकाहीँ त चासा चुसा हामीलाई पनि यति राम्री राम्री मुइयाहरू हेर्दाखेरि त म त कतै खाएर आउँछ नि। यो अवसरको लागि हाम्रो साथीहरूले म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हुन त साथीहरूले अर्कै अर्कै सोच्नु होला मलाई, बुढो भइसकेपछि नि के छिल्लिएको भन्ने होला। अब बुढोको पनि मन बुढो हुँदैन, मन त अलिअलि लाग्छ नि भन्ने कुरा म यहाँहरू समक्ष दर्शाउन चाहन्छु। हुन त मगमग बास्ना आएको छ मासुको फेरि। अब त्यो मासु भन्दाखेरि पनि अर्कै चिजको बास्ना आइरहेछ। अनि मन त थामिसक्नु छैन। अब फेरि त्यो चिज लगाइसकेपछि के के बोलिन्छ बोलिन्छ भनेर यो बोलिसकेपछि मात्रै खान्छु भन्ने जस्तो लागेको छ। धन्यवाद।
यो चाहिँ केपी शर्मा ओलीको। अब हाम्रो चाहिँ माओवादी केन्द्र का अध्यक्षज्यूको आयो है, उहाँ आउनुभयो भने के भन्नुहुन्छ?
मने निश्चित रूपमा जे फालेको भ्यू टावरमा आउँदाखेरि मने निश्चित रूपमा मलाई पनि बडो आनन्द आएको छ। मने यस अर्थमा पनि आनन्द आएको छ। मने अलि एकछिनमा धान नाच्ने मात्रै हो कि धान नाचेर पनि आनन्द आउँछ भन्ने मलाई लाग्छ। मने एकैछिनमा कोदो नाचेर पनि मलाई पनि आनन्द आउँछ कि भन्ने मैले सोचेको छु। मने निश्चित रूपमा कोदो कोदो।
अब चाहिँ शेरबहादुरजी आउनुभयो भने कसो भन्नुहुन्छ उहाँले है?
ए बाबा, ए बाबा, मलाई त हृदयले त नबोलाउनु भन्दाखेरि पनि होइन, तपाईँ अध्यक्ष भएर आउनुपर्छ होइन बाबा, मेरो एकदमै अहिले टेन्सन छ भनेको होइन, तपाईँ आउनुपर्छ जसरी पनि आउनुपर्छ। ए बाबा, म आउँदै आउँदिनँ आउँदै आउँदिनँ भनेको अलिअलि खानुपर्छ भन्नुभयो, खानुपर्छ भन्नुभयो। ए म खाँदिनँ खाँदिनँ भनेको मैले खाँदिनँ खान कटुवा कटुवा बनाऊ होइन। यो कटुवा भनेको के रहेछ यो कटुवा? यो कटुवा खाइसकेपछि म कुटुकुटुकु भएँ, कुटुको भयो। अहिले एकछिनमा त कुटुको मात्र भने सुटुक्क चाहिँ तरु लिएर जान्छ भन्नु। धन्यवाद, एकदम धन्यवाद है तपाईँलाई। ल धन्यवाद।
यसै सन्दर्भमा हाम्रो चाहिँ एकजना चाहिँ खड्काजी आउनुभयो। खड्काजीले चाहिँ के भन्नु भन्दाखेरि खड्काजीले चाहिँ फेरि अन्तर्राष्ट्रिय स्तरले दिनुहुन्छ कि उहाँले चाहिँ।
जेठालेको टावरमा आएको त मेरो त पावरै सालाक गयो गाथे, पावरै सालाक सुलुक गयो। मासु मक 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 बास्ना आइरहेको छ, मासु मक मक बास्ना आइरहेको छ। आयोगले कतिखेर देला भनेर आ गरेर बसेको दिँदैन, आ गरेको दिँदैन। फेरि आफै गएर हात हालेर खाऊ कि भन्छु, आफै गएर हात हालेर खाऊ कि भन्छु। फेरि नैतिकताले दिँदैन अन्तर्राष्ट्रिय स्तरको मान्छे। अब मनमा करक्कै खाएको छ, करक्कै खाएको छ। अब नखाउ होला भनेको पावर लागेको ल तपाईँलाई भनेर त के थाहा आयो गाँस्ने। मेरो पाल पनि गम्की गम गम्की गम खाएको मुइयाले हेरिबसेको रहेछ। मैले त लाज लागेर पुरै अलिकति मात्र छोडेर दुई थाल जति सिधै पकाइदिएको गाँस्ने। मासु त फेरि यति मिठो थियो, यति मिठो थियो, यति मिठो थियो। अहिले अलिक जिब्रोमा झुन्डिराखेको छ गाँस्ने। अब एउटा गीत पनि गाउँछु म फेरि खट्ना फेरि अन्तर्राष्ट्रिय स्तरको गीत गाउने मान्छे। तरुनी देख्दा मन पारिन्छ। बाँचेको मैले पुरै मन चाहिँ बताएको छ फेरि। तरुनी देख्दा मन पारिन्छ। तरुनी देख्दा मन पारिन्छ।
ल धन्यवाद।